ओशो रजनीशको बायोग्राफी जीवनीमा आधारित एउटा मुभी सिक्रेट्स अफ लभ र त्यसकै लगत्तै ओशोको कमी कमजोरीमा केन्द्रित रहेर बनाइएको डकुमेन्ट्री वाइल्ड वाइल्ड कन्ट्रीमा आधारित रहेर बनाइएको भिडियो पनि हेरियो। सबभन्दा पहिले सिक्रेट्स अफ लभ जो ओशोको जीवनीमा आधारित मुभी हो, त्यो मुभी आद्योपान्त हेर्दै गर्दा चारवटा पोइन्ट मैले नोट गरेँ। पहिलो पोइन्ट हो पूर्व जन्मको संस्कार र दोस्रो पोइन्ट सङ्गत, तेस्रो पोइन्ट अध्ययन र चौथो ट्रेजेडी। यिनै चारवटा बिन्दुमा ओशोको सम्पूर्ण जीवन केन्द्रित रहेको देखेँ मैले। पहिला पूर्वजन्मको कुरा गरौँ। मान्छेले आज जुन गति मति भोगिरहेको छ, यसको मूल आधार योभन्दा अगाडिको जन्म हुने गर्दछ। अतः ओशोमा देखिएको त्यो विलक्षण प्रतिभा, त्यो विलक्षण आध्यात्मिक चेत, त्यो विलक्षण वाक्कला, त्यो विलक्षण साधनाको समझ उनको पूर्व जन्मसँग जोडिएर आएको देखिएको छ। सिक्किममा एउटा गुम्बा छ, रुमटेक। यस गुम्बामा 16औं कर्माप्पा रहनुहुन्छ। कर्माप्पा पनि अवतारी लामा हुन्। एउटा कर्माप्पाको जीवनको इहलीला सिद्धिएपछि उनको आत्माले अर्को जन्म ग्रहण गर्छ। यो कर्माप्पाको परम्परा हो। दलाई लामा पनि त्यस्तै परम्परा हो। एउटा दलाई लामा बित्छन्, त्यसपछि दलाई लामाले आगामी जन्म कहाँ लिन्छन् या कहाँ लिए भन्ने कुरा पत्ता लगाउने काम बौद्ध सन्तहरूले गर्छन्। कर्माप्पाले एकचोटि खुलेर भनेका थिए कि ओशो रजनीश आजभन्दा 700 वर्ष अगाडि टिबेटको एउटा गुम्बाका महान साधक थिए र उनले नाम पनि बताए, पेङ्गोन पावा। अनि उनको लासलाई अहिले पनि सुरक्षित राखेको छ टिबेटको कुनै गुम्बामा, किनकि टिबेटमा एउटा परम्परा छ कि महान सन्तहरू बित्दा तिनको लासलाई संरक्षित गरेर राख्ने परिपाटी छ, त्यसकारण उनको लास अझै पनि छ भन्ने कर्माप्पाले कतै बताएका थिए। र ओशोले पनि यही कुरा लभको बारेमा उनको एउटा पुस्तक छ, त्यो किताबमा उनले व्याख्या गरेका छन् कि आफ्नो जन्म 700 वर्ष अगाडि साधना गर्ने क्रममा त्यो उपवास बसिरहँदा 3 दिन अगाडि उपवास टुट्न अगाडि, साधना पूर्ण हुन अगाडि या एनलाइटेन्ड हुन अगाडि उनको हत्या भएको थियो। यो दुईवटा एकाउन्ट, एउटा ओशोको र अर्को कर्माप्पाको, यी दुईवटा एकाउन्टको आधारमा हामी के निष्कर्षमा पुग्छौँ भने ओशोको यो जन्मको जुन प्रखरता, बुद्धिमत्ता, ज्ञान, यसको पछाडि धेरै जन्म, धेरै सय वर्ष अगाडिका साधनाहरू र त्यसकै प्रतिफल हो। अब यसलाई विज्ञानसँग जोडेर हेर्दा जेनेटिकल कोड यानि आमा बाबाको जिन्स भएर गुणहरू सर्ने गर्दछ। त्यही गुण अनुरूप कसैमा स्पिरिचुअल इन्टेलिजेन्स जन्मैले देखिने गर्दछ र जुन ओशोमा पनि देखियो। त्यसकारण फेरि पनि मैले श्रीमद् भगवद् गीताको त्यो कथनलाई यहाँ जोड दिन चाहेँ कि भगवान कृष्णले गीतामा भन्नुभएको यो कुरा हामी सबैको लागि सान्दर्भिक छ कि अहिले हामीले साधना जुन गरिरहेका छौँ त्यो साधना गर्ने क्रममा कोही योग भ्रष्ट भइदिन्छन्, उनले साधना पुरा गर्दैनन्। साधना गर्दै उनले व्यभिचार पनि गर्न सक्छ, साधना गर्दै ऊ साधनाको पथबाट भ्रष्ट पनि हुन सक्छ। प्राय परिबन्धवश त्यस्तो देखिन्छ पनि। त्यसरी साधना गर्दै गर्ने मान्छे साधना पुरा नभइकन या नगरिकन भ्रष्ट भए तापनि उनको यो ज्ञान खेर जाँदैन, यो अर्को जन्ममा गएर जोडिनेछ। अतः साधना भनेको यो जन्मको लागि पनि काम लाग्ने कुरा, किनकि यो जन्ममा कमसे कम साधना गर्दा कमसे कम धेरै नदिए पनि धेरै त इन्लाइटनमेन्ट हो, ज्ञान मुक्ति हो। तर त्यहाँसम्म नपुगे पनि स्वस्थ त रहन्छ, मानसिक रूपमा स्वस्थ त हुन्छ, खुसी त हुन्छ। अरू मान्छेभन्दा स्वस्थ, अरू मान्छेभन्दा खुसी साधकहरू जुनै सम्प्रदायको साधकलाई अध्ययन गरे पनि, जुनै सम्प्रदाय जति पनि साधकहरू छन् कुनै पनि सम्प्रदायको, चाहे ब्रह्मकुमारी सम्प्रदायका साधक हुन् या ओशोलाई फलो गर्ने साधकहरू हुन् या जग्गी वासुदेव सद्गुरुलाई फलो गर्ने साधकहरू हुन् या साई बाबालाई फलो गर्ने साधकहरू हुन्, जसले रेगुलर फलो गरिरहेका हुन्छन् ती मान्छेहरूलाई अध्ययन गर्ने हो भने तुलनात्मक रूपमा अरूभन्दा उनीहरू कम बिमार पर्छन्, अरूभन्दा उनीहरू बढी खुसी देखिन्छन्, व्यवहार पनि सामान्य मान्छेभन्दा फरक देखिन्छन्। यति त स्योर एन्ड सर्टेन, स्वास्थ्य, खुसी, यति त साधना गरुन्जेल यो सित्तैमा पाउने कुरा भयो। अब रह्यो कुरा मुक्तिको कुरा, ज्ञानको कुरा, त्यो दुर्लभ घटना देखिन्छ। किनकि बुद्धकै जन्मलाई हामीले व्याख्या गर्दा पनि 500वटा जन्म, त्योभन्दा बेसी जन्मदेखि बोधिसत्वचर्या गर्दै आएको कुरा हामीले सुन्दै आयौँ र अहिले हामी प्रसङ्ग ओशोको गर्दैछौँ र उहाँकै कुरा गर्दा पनि उहाँ त हजारौँ वर्ष अगाडिदेखि साधना गरिरहेको, गर्दै आएको व्यक्तित्वको रूपमा यो फिल्मले देखाएको छ। अतः एउटा साधकको कर्तव्य भनेको, यसबाट सिक्नुपर्ने सन्देश भनेको, मुक्त हुन्छ हुँदैन यो ठुलो कुरा भएन, तर यसले यो जन्ममा तपाईँलाई स्वस्थ खुसी बनाउँछ तुलनात्मक रूपमा, र यो जन्मको यो खुसी, यो स्वास्थ्य अर्को जन्ममा पनि सर्ने गर्दछ। त्यसकारण धेरै ठुलो मुक्तिसम्मै नपुगे पनि यसको यात्रा त जारी नै रहने भयो। मेरो चेतनाको अपग्रेड जुन हुन्छ यो जन्ममा, त्यो अर्को जन्ममा पनि सर्ने गर्दछ। त्यो गीता पढ्दा आएको सन्देश, ओशोको जीवनलाई हेर्दा आएको सन्देश एउटै हुन आएको छ। अतः यसबाट हामीले सिक्नुपर्ने कुरा साधना गर्दै जाउँ। कुन बेला मुक्त हुन्छ हुँदैन यो हाम्रो बसको कुरा होइन। हाम्रो बसको कुरा के त साधना गर्ने कि नगर्ने हाम्रो बसको कुरा, यो हाम्रो चोइसको कुरा। विभिन्न बहाना बनाएर, विभिन्न तर्क वितर्क गरेर साधना नगर्न पनि सक्छन् मान्छेले, तर त्यसरी नगर्दा बेफाइदा यो जन्ममा पनि हुने र अर्को जन्ममा पनि हुने देखिएको छ। जीवनको अभिन्न अङ्गको रूपमा साधना टाइम म्यानेज गरेर जोड्नु पर्छ भन्ने कुराको सन्देश यहाँबाट भेटिन्छ। अब दोस्रो कुरामा, दोस्रो बिन्दुमा ओशोले सानैदेखि उनको गाउँमा साधु सन्तहरू आउने गर्थे र उनको परिवारमा थुप्रै दाजुभाइ दिदीबहिनी थिए, 10 जना। अरूको त्यो झुकाव र लगाव साधु सन्तप्रति देखिएन, ओशोको देखियो। त्यसकारण उनी बेला बेला साधुहरूको सङ्गत गर्न जाने गर्थे, चाहे त्यो राति नै रातैमा उठेर किन जानु नपरोस्। आमा बाबा परिवार सबैले गाली गर्दा गर्दै पनि, सबैको विरोध खेप्दा खेप्दै पनि उनी साधु सन्तको सङ्गतमा रहिरहे। खास गरी मग्गा शाह भन्ने एकजना बाबा, जसबाट ओशो सबभन्दा बढी प्रभावित भएका थिए। फेरि जिन्सको कुरा गर्दा ओशोले जन्मजातै जेनेटिकल कोडमै आध्यात्मिक चेत ल्याइसकेको छ भन्ने कुरा अघिको प्रसङ्गमा गइसक्यो। जिन्समा त आयो, तर जिनको एउटा परिपाटी के छ त भने gene turn on and turn off भन्ने हुन्छ। मैले जन्मजातै ल्याएको गुण पनि यदि वातावरण पाइएन भने त्यो गुण अफ भएर बस्छ, बत्ती जस्तै। त्यसलाई वातावरण नभइकन त्यो अन हुँदैन। ओशोको सवालमा पनि साधु त्यो गाउँमा इभन उनका घरमा पनि आउने गर्थे, जसले उनलाई वातावरण प्रदान भयो र उनले सत्सङ्ग गर्न पुगे। यसै सत्सङ्गको परिणामस्वरूप उनमा आध्यात्मिक साधना, आध्यात्मिक प्यास जुन जन्म जन्मैदेखि आएको त्यो प्यास बढ्दै गयो। जेनेटिकल र एपिजेनेटिकल भन्ने हुन्छ। एपिजेनेटिक्स भनेको वातावरण। त्यो वातावरण भइदिएन भने हामी जुनसुकै परिवारमा जन्मे पनि अथवा हाम्रो पूर्वजन्मको जस्तोसुकै संस्कार रहे पनि यदि नकारात्मक मान्छेको सङ्गतमा म जोडिन पुगेँ भने त्यो मेरो जन्म जन्मको संस्कार खुल्दैन। अब यसको उल्टो पनि, जन्म जन्मदेखि मेरो कुनै संस्कार छैन, आध्यात्मिक कुनै परिपाटी नै छैन, म एकदम खत्तम परिवारमै जन्मेँ यसपालि पनि पहिला पनि भने पनि यदि मैले यो जन्ममा साधु सन्तको या ज्ञानीहरूको या मुक्तात्माहरूको सङ्गत गर्न पुगेँ भने यहाँबाट मेरो संस्कार सुरु हुन्छ। त्यसकारण मैले जन्मैले के ल्याएँ भन्दा पनि यो जन्ममा म कोसँग जोडिएँ, that is more important. यो जन्ममा म कस्ता मान्छेसँग जोडिरहेको छु, कस्ता मान्छेको कुरा सुन्ने गर्दछु, कस्ता मान्छेले मलाई बढी प्रभावित गर्छ, त्यसले फाइनलाइज गर्छ मेरो भविष्य। म जुनसुकै जन्ममा जेसुकै होस्, तर यो जन्म मेरो कन्ट्रोलमा छ। योभन्दा अगाडिको जन्म मेरो कन्ट्रोलमा अब छैन, किनकि त्यो गइसक्यो। तर यो जन्ममा त मेरो चोइस छ, म कस्ता मान्छेसँग दिल खोल्ने नखोल्ने, कस्ता मान्छेसँग बस्ने कस्ता मान्छेसँग नबस्ने भन्ने त मेरो चोइस हो नि यो जन्ममा। यसलाई कन्ट्रोल गर्न सक्यौँ भने हामी पूर्व जन्मका संस्कार नभए पनि खासै फरक पर्दैन। भइदिए गजब, भएन भने यहाँबाट सुरु हुन्छ। ओशोको सवालमा मैले देखेको कुरा, उहाँको साधु सन्तको सामिप्यता उहाँले जुन पाउनुभयो, त्यो सामिप्यताले उहाँले जन्मैले ल्याएको त्यो चेतलाई उजागर गर्नको लागि प्रशस्त ऊर्जा प्रदान गरेको देखिन्छ। दोस्रो पोइन्ट। अब तेस्रो पोइन्ट ट्रेजेडी। ओशो अरू मान्छे जस्तै शरीर लिएरै जन्मेका हुन्, अनि अरू मान्छेको शरीरमा मन मस्तिष्कमा जो इमोसन हुन्छ प्रेमको, यौनको, उनमा पनि रहनु स्वाभाविक हो। र उनले स्कुलमै पढ्दादेखि एकजना केटीसँग जसको नाम शशि हो, त्यो शशि र ओशोको प्रेम चुलिँदै जान्छ। यो हरेक दिलको स्वभाव प्रेममा फस्नु हो र उनी पनि त्यो प्रेममा कसिँदै गएको देखिन्छ। तर भइदियो के त भने दैव संयोगवश 1947 टाइफाइडबाट शशीको देहान्त हुन्छ। शशीले शरीर छोडिसकेपछि ओशोलाई सबभन्दा बढी सदमा पुगेको देखिन्छ। अनि बहुत पीडित भएको, बहुत गलित भएको, द्रवीभूत भएको देखिन्छ। बाहिरबाट हेर्दा यो उनको लागि साह्रै नराम्रो वज्रपात हो।
तर यसको अन्तरङ्ग के हो त भने शशीले संसार छोडेर ओशोलाई एकदमै ठुलो फाइदा भएको छ। त्यसपछिबाट उनलाई केही चिजप्रति पनि राग रहेन। उनको अन्तिम राग शशी नै थियो। अरू केटाकेटी जस्तै उनले धेरै कुरामा मोज मस्तीमा डुलेको देखिँदैन, किनकि प्राय मान्छेहरू मोज मस्तीमा, हामी प्राय सानो बेलामा जवानमा अझ बढी मोज मस्ती बाहेक अरू केही गर्नु छ जीवनमा भन्ने पनि थाहा हुँदैन। यानि बाँच्नु भनेकै मोज मस्ती, त्यसको लागि पैसा चाहिन्छ, त्यही थाहा हुन्छ उसलाई। अनि पैसा जसरी पनि कमाउनु पर्छ त्यही थाहा हुन्छ। अनि पैसा पनि कमाइएन, मोज मस्ती पनि भएन भने, बहुत पीडित भयो भने यो पीडाबाट भाग्नका लागि ड्रग्स लिएर बसिदिन्छ। Can you imagine it? अतः ओशोको मामलामा उनी त्यस्तो मोज मस्तीमा खोज्दै हिँड्ने मान्छे त जन्मजातै होइन, भएन पनि। त्यसो हुँदा हुँदै पनि एट्याचमेन्ट त कतै न कतै त थियो नि, कतै न कतै त मोह थियो नि। शशीसँगको उनको लगाव, उनको प्रेम ओशोको सुनको सिक्री थियो जसले उसलाई जकडिरहेको थियो संसारसँग। दैव संयोगवश यो सिक्री चुड्यो। बन्धन हो, मिठो बन्धन, जो मान्छे फस्न नपाएर पीडित हुन्छन्। यस्तो बन्धन जसमा फस्न नपाएर मान्छेले छाती पिट्छन्, रुन्छन्, धुन्छन्, त्यति मात्र होइन मर्छन्, त्यति मात्र होइन मार्छन् पनि, त्यो बन्धनमा पर्न पाएन भनेर। त्यो बन्धन चुडिसकेपछि ओशो पूर्णतया आजाद भयो। अब यहाँनिर फेरि श्रीमद् भगवद् गीतासँग जोडेर यो कुरालाई व्याख्या गर्नुपर्छ। अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। हे कुन्ती पुत्र, त्यो ज्ञान, त्यो योग, त्यो मुक्ति दुई कुरामा आधारित हुन्छ। एउटा सतत अभ्यास। सतत भनेको कुनै पनि दिनमा, कुनै पनि मूल्यमा, कुनै पनि दिन पनि नछोडिकन साधनालाई जारी राख्नु। मान्छेको समस्या के हुन्छ, घरमा अनुकूल वातावरण कहिले हुन्छ, कहिले प्रतिकूल वातावरण हुन्छ। घरमा प्रतिकूल वातावरण हुँदा साधना गर्नै मिल्दैन, सकिँदैन। जस्तै चाडपर्व भन्छ, साधना गर्न मिल्दैन, सबै व्यस्त रहनुपर्ने हुन्छ। मर्छ पर्छ, त्यो बेला सबै व्यस्त हुनुपर्ने हुन्छ, साधना गर्न मिल्दैन, किनकि घरको संरचना साधनाको लागि बनाएको हुँदैन। त्यसकारण अधिकांश मान्छेले घर छोड्नुको कारण के त भन्नाले घर साधनाको लागि बनेको थलो होइन। त्यसकारण त्यहाँ घरका साधकहरू, घरमा बस्ने साधकहरूको समस्या के हुन्छ, ऊ साधना गर्दै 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 जान्छ, फेरि चाड आउँछ छोडिदिन्छ, फेरि मर्छ पर्छ छोडिदिन्छ, अनि ऊ योग भ्रष्ट हुने चान्स चाहिँ बढी हुन्छ घरमा। त्यसकारण अधिकांश साधकले घर छोडिदिनुको कारण त्यो हो, किनकि आश्रमको संरचना भनेको त्यस्तो ठाउँ जहाँ साधना, घरमा साधना गरिरह्यो भने गाली खानुपर्ने हुन्छ, कहाँ मान्छे मरिरहेछ साधना गर्ने तैँले। घरमा त साधना गर्नेहरूले चोट खानुपर्ने हुन्छ, तर आश्रममा आज कसले साधना गरेन, को क्लासमा आएन भनेर खोजी गरिन्छ। हेर्नुहोस् त, ठ्याक्कै उल्टो हुन्छ त्यहाँ। तर दुर्भाग्य कस्तो हुन्छ भन्नाले त्यो घरमा बस्ने मान्छेहरू आश्रममा आएर बसिदिन्छन् क्या। अनि आश्रममा हुनुपर्ने मान्छेहरू अझै घरमा चेपिएर बसेका हुन्छन्। यो दुर्भाग्य पनि हामी देख्छौँ। ओशोले पनि देखेको कुरा कि उनको अन्तिम बन्धन अरू त उसले तोडिदिएका थिए, बाबु आमा परिवार समाजले दिएका बन्धन त कैँचीले च्वाट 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 काटे जस्तै काट्न सक्ने जन्म जन्मको संस्कार भएको, तर प्रेमको बन्धन उनलाई पनि भारी परिरहेको थियो। उनको भारी भगवान्ले झिकिदिनु भयो। त्यसकारण देख्दा नराम्ररी जुन घटना घट्छ त्यो भित्र राम्रो सन्देश हुन्छ, त्यसलाई ब्लेसिङ्स इन डिस्गाइज, छुपेर आएको ब्लेसिङ्स। उनलाई पनि त्यही भयो। त्यसपछि उनी साधक त जन्म जन्मदेखि नै साधक हुन्, त्यसमा त शङ्कै रहेन। त्यो एट्याचमेन्ट जुन उनको शशीसँगको एट्याचमेन्ट थियो त्यो पनि टुटेपछि उनी पूर्णतया वैराग भयो। उनको उमेर जम्मा जम्मी 21 वर्षको अवस्थामा मौलश्री भन्ने रुखमा चढ्दा चढ्दै, रुखैमा ध्यान गर्दा गर्दै उनको ट्रान्सफर्मेसन भएको देखाइएको छ मुभीमा। 21 वर्षको उमेरमा त्यो ट्रान्सफर्मेसन चाहिँ कसरी घट्यो त भन्नाले त्यहाँ एट्याचमेन्ट केही पनि थिएन। योभन्दा अगाडि किन घटेन त? किनकि उनीसँग त जन्म जन्मको संस्कार थियो नि। योभन्दा अगाडि पनि जन्म जन्मको संस्कार भएको कारणले गर्दा उनी 14 वर्षमा घट्नु पर्थ्यो, 15, 16, 17, 18 छ नि। शशी रहेसम्म घटना घटेन क्या। यानि उनको प्रेसी रहेसम्म, प्रेसीसँगको एट्याचमेन्ट रहेसम्म यो घटना घट्यो। यो एट्याचमेन्ट पनि कतै जोड्ने अनि साधना पनि गरिरहने साधक भनेको कस्तो हुन्छ भने खुट्टामा चाहिँ डोरीले बान्ने अनि पौडी खेल्न जाने। पौडी खेलिरहेको हुन्छ, टक ढिङ टक ढिङ टक ढिङ टक, पानीमै छ हो, खेलिरहेको छ दिन रात, तर पुगिरहेको कोही पनि हुँदैन। अनि यिनीहरूले के भन्छन् भने खै जति गरे पनि कहीँ पुगेको होइन, खै ममा केही चेन्ज आए जस्तो देखिएन। किनकि उनले चेन्ज भनेर खोजेको मुक्ति खोजिरहेको हुन्छ। अरे यार, मुक्तिको लागि गरेका के छौ तिमीले? पहिला रोगी थियो, अब स्वस्थ भयो, अब यो साधनाको कारणले म स्वस्थ भएँ, उसले बिर्सिसक्छ। पहिला ऊ हाँस्न पनि नसक्ने, अहिले हाँस्न सक्छ, त्यही साधनाको कारणले उसले बिर्सिसक्छ। अब उसको सारा ध्यान मुक्त भएन, मुक्त भएन, एनलाइटेन भएन। त्यो एनलाइटेन हुनलाई गरेको के छ र? ट्रान्सफर्मेसन हुनलाई गरेको के छ र? एनलाइटेनमेन्ट या ट्रान्सफर्मेसन चेन्ज हुनको लागि अर्को बाधा भनेको त एट्याचमेन्ट हो। कसैको श्रीमतीमा होला, श्रीमानमा होला, छोरामा होला, छोरीमा होला, धनमा होला, पदमा होला, इभन बाँच्नुमा होला, जिन्दगीमा मर्ला कि भन्ने डर हुन्छ नि, यो पनि एट्याचमेन्ट हो। जिजीविषा भनिन्छ, यानि जसरी पनि बाँच्नुपर्ने, जसरी पनि कमाउनु पर्ने, जसरी पनि हुनुपर्ने। यो एट्याचमेन्ट चाहिँ धेरैतिर हुन्छ मान्छेको। अनि त्यो एट्याचमेन्ट बोकेर साधना पनि गरिरहेको हुन्छ उसले। अनि साधनाले पहिला दिएका स्वास्थ्य, खुसी अब उसले बिर्सिसकेको हुन्छ, किनकि अब उसको डिमान्ड ठुलो छ। यो डिमान्ड धेरै ठुलो गर्यो भने जति प्राप्त भएका कुरा त्यसप्रति रिस उठिरहेको हुन्छ। डिजायर भनेको त्यही हो। डिमान्ड भनेको कस्तो चिज, मैले अगाडि पनि उदाहरण दिएको थिएँ। एउटा केटाले गएर बाउसँग, बुवा मलाई 1000 रुपियाँ दिनुहोस् भने माग्यो। बुवा बहुत खुसी मुडमा थिए, 1000 मागेको, ला 2000। कति खुसी भयो केटा, मेरो बाउ जिन्दाबाद। किन? दुईवटा हजार दिए, मैले मागेको 1000 हो। अब काल बदल्यो, समय बदल्यो। एक दिन गएर बुवासँग टुर जानको लागि पैसा मागे। बुवा मलाई 10वटा हजार रुपियाँ दिनुहोस्। बुवा रिसा, 10वटा हजार कहाँ पाउनु त्यत्रो पैसा, ल 5000। पहिला उसले पाएको त 2वटा हजार हो नि, अहिले बुवाले 2वटा होइन 5वटा हजार दिइरहेका छन्। तर केटा रिसले चुर, बुढाले पैसै दिएन भन्छ। Can you imagine? अब बुढालाई गाली दिन्छ उसले, यार 2000 दिँदा जिन्दाबाद त्यो बुढा, त्यो बाउ। अहिले 5000 दिँदा पनि त्यो बाउले गाली खानु पर्यो। बाउले गडबड गरेको कि आफ्नो इच्छाले गडबड गरेको यहाँ? तर उसले आफ्नो इच्छाले गडबड गरेको देख्दैन, बाउले गडबड गरेको देख्छ। किनकि 10वटा हजार मागेको 5वटा घटाए, बाउले गडबड गरेको उसले देख्ने त त्यो हो नि। तर 2वटा हजार दिँदा किन खुसी भयो त केटा? किनकि उसको इच्छा 1वटा हजार थियो। त्यस्तै साधकहरूको हालत हुन्छ। सुरुमा ऊ सियो बनेर पस्छ, पछि फाली बनेर निस्कन्छ। सुरुमा मलाई केही पनि चाहिँदैन, यही एउटा गाह्रो छ मलाई, निद्रा लाग्दैन, त्यो निद्रा लाग्यो भने जिन्दगी धन्य बन्छ। सुरुमा उसले सानो सानो डिमान्ड लिएर आउँछ कि गुरुहरूको। अनि कथा कहानी सुन्दै गएपछि उसको डिमान्ड चढ्दै जान्छ। अनि जसरी बाउले गाली खायो त्यस्तै गुरुले गाली खान्छ नि। ए यो गुरु काम छैन, किनकि उसको डिमान्ड फुलफिल भएन त्यहाँ। यो डिमान्ड त तपाईँ दुनियाँको सबभन्दा सम्यक सम्बुद्ध भनिने गुरु बुद्धको अगाडि पनि त्यहाँ हजारौँ भिक्षुकहरू थिए जसको डिमान्ड फुलफिल भएन। त्यसकारण देवदत्त जस्ता मान्छेले उनीहरूलाई भड्काएर अर्कै आश्रम बनाइदिए।
Can you imagine? त्यो त बुद्धहरूले पनि सक्दैन। र अहिले कुरा बुद्धको होइन, ओशोको छ। ओशोको पनि हालत त्यही हो। ओशोको पछिल्लो कहानीमा उनीसँग जिन्दगीभर साथ रहेकी आनन्दशीला, जसलाई मा आनन्दशीला भनिन्छ, जिन्दगीभर छाया जस्तै साथ रहेकी त्यो आनन्दशीलाले धरी एउटा कालखण्डमा गएर सबभन्दा बढी गाली गर्ने मध्ये आनन्दशीला पनि निस्किन्। Can you imagine? सबभन्दा बढी आलोचना ओशोको गर्नेमा आनन्दशीला, जोसँग सबभन्दा बढी ओशोसँग जसले टाइम बिताए। Can you imagine it? त्यसकारण सबै मान्छेको समस्या आफ्नो हुन्छ, तर दुर्भाग्य उसले समस्या अरूमा देख्छ, चाहे बाउमा, आमामा, दाइमा, भाइमा, अब अध्यात्ममा आएपछि गुरुमा देख्छ उसले। सौभाग्यवश शशीको देहान्तपछि ओशोको कुनै बन्धन रहेन। त्यही बन्धन के छुट्यो, त्यसको लगत्तै रुखमा बस्दा पनि त्यहाँ ध्यानको पलेटी मारेर चाट्ट जङ्गलमा बसेर साधना गरेको होइन, फेरि घरैमा थिइन्, घरकै आडमा रहेको रुख त हो, तर त्यही काफी भइदियो। किन भन्नाले अब उनीमा साधना त थियो नै, अब के पनि भयो, शशी बितेपछि वैराग पनि भयो। यो सबैको लागि सन्देश, पाठ, जीवन दर्शन। चौथो पोइन्टमा ओशोको अध्ययन। उनी जन्मैले प्रखर, सानै बेलादेखि प्रखर मान्छे। कलेजमा पढ्दा पनि टिचरहरूलाई उनको तर्कबलले पराजित गर्ने भएकोले, तङ्ग गर्ने भएकोले उनलाई क्लासभित्र हुल्न नदिँदा नदिँदै पनि लाइब्रेरीमै बसेर, क्लासमा नछिरिकन लाइब्रेरीमा बसेर अध्ययन गरेर पनि उनले गोल्ड मेडल जित्न सफल भएका थिए। अब कति प्रखर उनको मस्तिष्क होला, Can you imagine? त्यो क्लासमा रेगुलर टिचरहरूलाई एटेन्ड गर्नेहरूले नसकेको काम उनले गरेर देखाए। र उनको सबभन्दा ठुलो विशेषता सबै क्षेत्रको किताबलाई पढ्न सक्थे उनले। अध्यात्म त्यो त भन्नु पर्दैन, त्यो त विषय नै भयो। मनोविज्ञान त्योसँग जोडिँदै आएको विषय, दर्शनशास्त्र त्योसँग जोडिँदै आएको विषय, अनि हुँदाहुँदा राजनीतिशास्त्र। उनले नपढेको विषय कमै होलान् र सबै विषयलाई पढेर आफ्नो किसिमबाट व्याख्या गर्न सक्ने उनमा जो खुबी थियो, जसको कारणले गर्दा यहाँबाट हामी सबैले सिक्नुपर्ने कुरा, पोइन्ट टु बी नोटेड के त भन्नाले, ओशोभन्दा अगाडिका गुरुहरूले भारतमा, नेपालमा या भारतवर्षमा यो क्षेत्रमा थुप्रै गुरुहरू जन्मे। एसियामा जिजस पनि जन्मेका हुन्, मोजेस पनि एसियामा नै जन्मेका हुन्। Can you imagine it? Asia भनेको त बहुत गजबको ठाउँ हो नि। लाउट्सु पनि यतै जन्मेका हुन्, बुद्ध पुरुषहरू थुप्रै यहीँ जन्मे। ए परिपाटी यहाँको उर्वर अध्यात्मको लागि यो क्षेत्र बहुत उर्वर। तर ओशोले जुन शैली अपनाए, प्रवचनको शैली र मान्छेलाई जगाउने शैली, उनीभन्दा अगाडिका कुनै पनि गुरुले त्यो बाटो अपनाएका थिएनन्। जोकको माध्यमबाट अध्यात्मलाई बुझाउने काम योभन्दा अगाडिका गुरुहरूले गरेको देखिँदैन। जसरी साधनामा डाइभर्सिटी ल्याए कि उनीभन्दा अगाडिका जति पनि गुरुहरू छन् ती सबै गुरुहरूका ज्ञान, चाहे पतञ्जलिको होस्, बुद्धको होस्, महावीरको होस्, कृष्णको होस् या पश्चिमेली गुरुहरूका होस्, सबैको ज्ञानलाई पनि, सबैको साधनालाई पनि माहुरीले सबै फुलमा डुलेर मह ल्याउँछन् नि, त्यस्तै उनले पनि सबैतिर डुलेर माहुरीले आफ्नो चाका भर्छन्, त्यस्तै उनले पनि सबै गुरुहरूका सबै युगका साधनालाई एक ठाउँमा ल्याए। किनकि उनले अध्ययन गर्दै जाँदा सबैतिर मह नै मह भेटे, जबकि प्राय मान्छे परम्परामा खुम्चिएको हुन्छ। एउटा परम्पराले जे सिकाएको छ त्यो परम्पराभन्दा बाहिरका कुरा उसले पढ्दै पढ्दैन, हेर्दै हेर्दैन। तर ओशोले संसारभरका परम्पराका कुरा, आध्यात्मिक परम्पराका सबै कुरालाई एक ठाउँमा ल्याउन सफल भयो, त्यो उनीभन्दा अगाडि कसैले पनि गरेका थिएन। अनि यो विचार उनमा कसरी आयो होला? किनकि उनको पूर्वजन्मको कुरालाई सत्य मानिदिँदा पनि, किनकि सबै मान्छेको लागि त्यो सत्य कि असत्य छुट्याउने मापदण्ड हुँदैन, त्यसकारण यो त मान्ने कुरा हुन्छ। उनी 700 वर्ष अगाडि टिबेटन बुद्धिस्ट मङ्कको रूपमा टिबेटमा रहेको कुरालाई मानिदिँदा पनि उनले पछ्याएको परम्परा त बुद्धिस्ट परम्परा थियो, तर यो जन्ममा आउँदा उनले त्यो बुद्धिस्ट परम्परालाई कायम किन गरेनन्? जन्मे उनी जैन परम्परामा। जैन बुद्धिस्ट भनेको धेरै नजदिक नजदिकको परम्परा हो फेरि, किनकि महावीर र बुद्ध दुवै समकालीन हुन् अनि दुवैको जीवन दर्शन प्राय कुरा मिल्छन्, किनकि बुद्ध अनिश्वरवादी, महावीर पनि अनिश्वरवादी। त्यसकारण जैन धर्म र बुद्ध धर्म बहुतै नजदिकको धर्म। अतः जन्मे पूर्वजन्ममा उनी बौद्ध परम्परामा, यो जन्ममा जैन परम्परामा, तर उनले समाते बाटो अर्कै फेरि, जो परम्परासँग कुनै लिन दिनु नै छैन। यो डाइभर्सिटी, यो विराटता कहाँबाट आयो त भन्नाले उनको अध्ययनशीलता, जे भेटाए पढ्दै जाने, जो भेटाए सङ्गत गर्दै जाने, जे भेटाए पढ्ने, जो भेटाए सङ्गत गर्ने। किनकि उनी जन्मेको त जैन परम्परामा हो, उनले त जैन मुनिको मात्रै सङ्गत गर्नु पर्थ्यो नि, दिगम्बर वा श्वेताम्बरको। अब मग्गा बाबा त दिगम्बर पनि होइन, श्वेताम्बर पनि होइन, जैन होइन, अरू साधुहरू पनि उनले सङ्गत गरे। त्यो उनको परम्पराबाट बाहिरका साधुहरूसँग सिकेका थिए। त्यसैले एउटा गजबको कुरा के छ त भने उनले सबैतिरबाट सिकेको कारणले गर्दा उनको युगमा संसारमा सबभन्दा बढी हलचल गर्ने गुरुको रूपमा उनी स्थापित भए। उनले सबै क्षेत्रका धार्मिकहरूलाई, चाहे बौद्ध धार्मिकहरू हुन् या हिन्दू या जैन या सिख या क्रिस्चियन या मुसलमान या कोही पनि सम्प्रदायका मान्छेहरू अछुटा रहेनन् ओशोको दर्शनबाट। जावेद अख्तर भन्ने हिन्दी सिनेमाका दिग्गज, जसले सोले जस्तो फिल्म लेखेका थिए, आफ्नो जमानाका यिनी सबभन्दा प्रखर मान्छेमध्ये एकजना हुन्। यस्ता दिग्गजहरू पनि धर्मले मुसलमान, बहुत स्वभावले एग्नोस्टिक, यस्ता मान्छे पनि ओशोलाई सुन्न जाने गर्थे। खुशवन्त सिंह, अमृता प्रीतम, आफ्नो जमानाका महान साहित्यकार अमृता प्रीतम, खुशवन्त सिंह जस्ता मान्छेहरू ओशोलाई बहुत पढ्थे, बहुत फलो गर्थे, जबकि यिनीहरू सिख धर्मका अनुयायी थिए। यो उदाहरण मैले किन दिएको त भने ओशोले सबैतिरको ज्ञानलाई एक ठाउँमा ल्याउन सफल भएको कारणले गर्दा सबै क्षेत्रका मान्छेलाई प्रभावित गर्न पनि सफल भए। यो उनको अध्ययनकै करामत हो। र यहाँबाट हामीले लिनुपर्ने सङ्केत, सन्देश के त भने हामीले पनि संसारभरबाट ज्ञानलाई जहाँबाट आए पनि ज्ञानको लागि खुला हुनुपर्छ। त्यो ज्ञानमा पनि हामी सम्प्रदायमा, गुरुमा, वर्गमा, वर्णमा बाँड्यौँ भने त्यसले हाम्रो सोच्ने र बुझ्ने दायरालाई बहुत सङ्कुचित पार्दिँदो रहेछ, जो योभन्दा अगाडिका गुरुहरूमा त्यही देखियो। यो चारैवटा उनका जुन प्रसङ्गले हामीलाई बाँच्ने र मुक्त हुने या एनलाइटेन हुने या नहुने कसरी हुन्छ भन्ने ठ्याक्कै पदचापहरू देखिएको छ। मलाई अब बाटोको जरुरत छैन, किनकि तिमीले जहाँ हिँडेर गयौ त्यो पदचिन्ह नै काफी छ भने जस्तै उनले बोलेको दर्शनसँग मैले कुरा गरेको होइन, अहिले उनको जीवनीबाट सिक्न सक्ने कुरा गरेको। अब ओशोको समर्थनमा, सम्मानमा बनाएको यो भिडियो जो फिल्मको रूपमा आयो त्यो हेऱ्यौँ, यसबाट सिकेका यो कुरा भयो। अब ओशोको अमेरिका प्रवासमा रहँदा त्यहाँ भएका त्रुटिहरू, गल्तीहरू, कमजोरीहरू थुप्रै थिए। अब यही गल्ती, त्रुटि, कमजोरीमा टेकेर डकुमेन्ट्रीको सिरिज बनाइएको छ नेटफ्लिक्सले, जसलाई वाइल्ड वाइल्ड कन्ट्री भनिन्छ। यो सबैलाई हेर्दाखेरि अब यो दोस्रो पाटोलाई व्याख्या गर्दा पहिलो पाटोमा ओशोको जन्म, ओशोको ट्रान्सफर्मेसन, ओशोको उत्थान, ओशोको दर्शन सबै कुरा क्लियर हुँदै गयो। अब दोस्रो उत्तरार्धमा, जसरी रामायणको उत्तरार्धमा, पूर्वार्धमा राम धेरै हिरो देखिए तापनि उत्तरार्धमा रामको जीवनीमा पनि प्रब्लम धेरै आएको देखिन्छ। उत्तरार्धमा रामले सीताको अग्नि परीक्षा लिनु पर्यो। अग्नि परीक्षा लिनु पनि जायज कुरा त थिएन, तर दुनियाँको मुखलाई थुन्नको लागि अग्नि परीक्षासम्म लियो, ठिकै कुरा मान्थ्यौँ। तर अग्नि परीक्षाबाट सिद्ध भइसकेको यी सीतालाई गर्भवती अवस्थामा रामले वनवास जुन पठाउनु भयो नि, ओहो कम्प्युटरले धेरै राम्रो काम गर्छ, तर कम्प्युटरले धोका दिन्छ बेला बेला, त्यसलाई कम्प्युटरमा आएको ग्लिच भनिन्छ। त्यो ग्लिच आयो भने धेरै ठुलो समस्या आउन सक्छ, त्यसलाई समयमा करेक्सन भएन भने। त्यसकारण कम्प्युटरमा पनि ग्लिच आउँछ, ग्लिच भनेको समस्या आउँछ। कम्प्युटर भनेको त मेसिन हो, पर्फेक्ट हुनुपर्ने नि, पर्फेक्ट छ पनि, तर त्यो पर्फेक्ट हुँदा हुँदै पनि बेला बेला ग्लिच आइदिन्छ। रामायणमा पनि त्यही ग्लिच देखिएको छ। रामको शम्भुको वधका कुराहरू आएका छन्, जसले राम जपेर बसेका थिए, कसैले कुरा लगाइदिए या अनिकाल पर्नुको कारण कसैले हजुरको नाम जपेर आफ्नो धर्मभ्रष्ट भए, किनकि यो शूद्र हो, अनि रामले गएर उनको हत्या गरे, वध गरे भन्ने पनि रामको कथामा आउँछ। हेर्नुहोस्, पूर्वार्धमा राम एकदमै हिरो हुँदै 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 गए, तर उत्तरार्धमा रामको कहानीमा ग्लिचहरू यानि त्रुटिहरू, कमजोरीहरू आए, जसको कारणले गर्दा रामायणलाई नेगेटिभ रूपमा व्याख्या गर्ने, रामायणलाई नफरत गर्ने, रामलाई नफरत गर्ने पनि ठुलो एउटा समुदाय छ, सम्प्रदाय छ, आज पनि छ, हिजो पनि थियो। त्यस्तै ओशोको उत्तरार्ध पूर्वार्धमा अद्भुतसँग राइजिङ हुँदा हुँदा ल्यान्डिङ कहाँ गएर भयो त भने अमेरिका, जहाँ रजनीशपुरम भन्ने उनका सन्यासीहरूले जुन सहर बसाए, जसमा मुक्त जीवन बाँच्ने, स्वतन्त्र जीवन बाँच्ने, यो धरतीको पहिलो र पहिल्यै रह्यो, अब अर्को आएन त्यसपछि। एउटा कम्युनको जुन कन्सेप्ट हो, कम्युनिजममा एउटा कन्सेप्ट के छ त भन्नाले, साम्यवाद आइसकेपछि तपाईँले जति सकिन्छ राज्यलाई दिने, अनि तपाईँले जति चाहिने सबै राज्यले दिने भनेपछि स्वर्ग भएन त्यो। तपाईँले मेहनत गरेर, परिश्रम गरेर तपाईँको बल बुद्धिबाट जति सकिन्छ राज्यको लागि काम गर्ने, अनि तपाईँको आवश्यकता जे छ A to Z त्यो सबै राज्यले फ्रीमा उपलब्ध गराइदिने। यसलाई साम्यवादको अवधारणा। त्यो अवधारणाले पनि संसारमा उथलपुथल ल्याएको थियो, क्रान्ति एकपछि अर्को क्रान्ति भएको थियो र अहिलेसम्म पनि धेरै युवाहरूलाई यही साम्यवादको परिकल्पनाले प्रभावित गर्छ। त्यसमध्ये म पनि एकजना थिएँ। एउटा अद्भुत त्यो साम्यवादको माध्यम राजनैतिक भयो। ओशोले बसाउनु खोजेको साम्यवादले पनि प्रयोग गर्ने शब्द कम्युन, कम्युन भनेको मान्छे समुदायमा बस्नुपर्छ, एकले अर्काको अभावलाई पूर्ति गरेर आफ्नो विकास गर्दै उन्नति गर्दै मुक्तितिर जानुपर्छ। अहिले समाज कस्तो, एकले अर्कोलाई छेकेर बलियो अगाडि बढ्ने समाजको संरचना छ, तर कम्युनको संरचना एकले अर्कोलाई सहयोग गरेर, एकले अर्कोलाई सहयोग गर्दै, एकले अर्काको अभावलाई पूर्ति गर्दै सक्ने कम्युनलाई दिने, चाहिने जति कम्युनले तपाईँलाई दिने। त्यो कन्सेप्ट, त्यो अद्भुत, त्यो साम्यवादीहरूले पनि कल्पना गरेको सफल भएनन्, ओशोले कल्पना गरेको सफल हुँदा हुँदै फेलियर भयो, त्यहाँ ग्लिच आयो। ओशोले कहाँ कहाँ कमजोरी गर्नुभयो, ओशोको जीवन दर्शनमा, ओशोको स्वभावमा कहाँ कहाँ समस्या आयो भन्ने मात्रै ओशोको विक पोइन्ट मात्रै खोजियो त्यो फिल्ममा, वाइल्ड वाइल्ड कन्ट्रीमा, अनि त्यसैको आधारमा मुभी बनेको छ। अब यो वाइल्ड वाइल्ड कन्ट्री हेरिसकेपछि धेरै मान्छेले ओशोलाई नेगेटिभ पाटोबाट हेर्न सक्छ। उनको जीवनीको फिल्म सिक्रेट्स अफ लभ हेऱ्यो भने एकदमै श्रद्धा जाग्दै जाग्दै जान्छ, अनि वाइल्ड वाइल्ड हेऱ्यो भने फेरि त्यो श्रद्धा ओह्रालो लाग्न सक्छ। किनकि मान्छे भन्ने प्राणी कस्तो त भन्ने जे सुन्यो पोजिटिभ सुनिरहँदा त्यही उसलाई सत्य लाग्छ, एकजनाले नेगेटिभ सुनाएपछि त्यो पनि सत्य लाग्छ। अब यहीँनिर मैले निवेदन गर्न चाहेँ सबैलाई, कसको के कमजोरी, जस्तै प्लेनको कमजोरी हुन्छ जसको कारणले बेला बेला एक्सिडेन्ट हुन्छ, पाइलटको कमजोरीले पनि हुन्छ, प्लेनको कमजोरीले पनि एक्सिडेन्ट हुन्छ। त्यसो भन्दैमा के प्लेन नचढ्ने हो? गाडी, मोटरसाइकल, whatever it is, जसले तपाईँलाई सहयोग गर्छ त्यसमा ग्लिच हुन्छ, कमजोरी हुन्छ, त्यसले ज्यानै पनि लिन सक्छ, लिइरहेका छन्, दिनदिनै पनि लिइरहेका हुन्छन्। त्यो एक्सिडेन्टलाई मात्रै फोकस गरेर ला गाडी चढ्नु, प्लेन चढ्नु भनेको त खतरा रहेछ, ज्यानै जाने रहेछ भन्ने पनि फोकस गर्न त मिल्छ नि। अब घरबाट बाहिर ननिस्कने। त्यसकारण मैले यहाँलाई उदाहरण दिएको, कम्प्युटरमा पनि त्यो प्रब्लम आउँछ। अनि कम्प्युटरमा प्रब्लम आउँदा कहिलेकाहीँ त ठुल्ठुलो ह्याक भइदिन्छ, जसको कारणले गर्दा धेरै ठुलो राज्यमा समस्या आउँछ, व्यापारमा समस्या आउँछ। त्यो सबै हुँदा हुँदै पनि हामीले कम्प्युटरलाई त छोड्दैनौँ, ग्लिच आयो भने देखा जाएगा। त्यस्तै कोही पनि धर्म, मान्छे, जो कोही मान्छेमा पनि त्यो ग्लिचहरू चाहिँ हुने गर्छ। त्यस समयको कारणले, परिस्थितिको कारणले त्यो ग्लिचहरू आउने गर्छन्। अब हाम्रो काम चाहिँ कि चाहिँ साह्रै श्रद्धा अन्धश्रद्धा गरिदिने, अनि कि साह्रै घृणा गरिदिने। साह्रै श्रद्धा गर्दाखेरि पनि कतिपय समयमा समस्या आउन सक्छ, किनकि तपाईँले आशा धेरै गर्छ श्रद्धा गरेर, अनि आशा अनुरूप चाहिँ परिणाम आएन भने फेरि त्यो आशा निराशामा परिणत हुन्छ। त्यसकारण त्यो साह्रै श्रद्धा गर्नु र साह्रै घृणा गर्नु, यो दुवैबाट मान्छे वञ्चित हुन्छ। यो दुवै अतिवादी सोच हो। त्यसकारण संसारलाई हामीले हेर्ने तरिका, समाजलाई हामीले हेर्ने तरिका, राम्रो चिजभित्र नराम्रो हुन्छ, नराम्रोभित्र राम्रो हुन्छ। हाम्रो काम राम्रोलाई टिप्ने हो, नराम्रोसँग के लिनु दिन्छ, त्यो उनको बिजनेस हो। मेरो काम मेरो जीवनको विकास हो। मौरीले मह टिपे जस्तो सबैतिरबाट टिप्यौँ भने मात्रै हामी मह पनि आफ्नो हुन्छ र सबै फुल पनि आफ्नै हुन्छ। अहिले त एउटा फुल ठिक्रिक्क समातेको हुन्छ कतिले, त्यहाँबाट बाहेक अरू टिप्नै हुँदैन भनेर लगाइदिनु भएको पनि होला कतिलाई। अनि के हुन्छ, एक दिन त त्यहाँको मह सुक्छ नि। अतः म यहाँहरूलाई पनि यो दुवै मुभी हेर्नु र दुवैबाट सिक्नुहोस्। जय होस्।